नमस्कार काका, नमस्कार।
नमस्कार।
एउटा यहाँनिर विशेष कुरा आयो कि
ए भन्नु त।
यहाँनिर यहाँ हाम्रो रेकर्ड हुँदैछ है, रेकर्डिङमा छौँ हामी है त।
ए हुन्छ हुन्छ।
त्यहाँ गाउँमा गोपाल राई भन्ने हजुर मात्रै हुनुहुन्छ होइन
हजुर?
कि अरू पनि छन्?
खोइ हौ, छैन होला हो नि हौ।
अनि सङ्खुवासभाबाट फोन आएको थियो एकजना सिस्टरको होइन, हाम्रो भिडियो हेर्नुभएकोलाई एउटा भिडियो चाहिँ रश्मि राईको भिडियो जुन चाहिँ बाउलाई खोजिरहेको छ अहिले होइन,
अँ अँ
अनि चपेटीको गोपाल राईको छोरी हो भन्छ त,
थाहा भएन त मलाई त त्यो त।
थाहा भएन।
अँ
अनि त्यहाँ जानु, चपेटी जानु, चपेटी गएपछि गोपाल राई भनेर सोध्नु, त्यहाँ हुनुहुन्छ एकजना गोपाल राई भन्ने, र त्यहाँ चाहिँ जानु भने उहाँको बुवालाई भेट्नुहुन्छ भनेर भन्नुभयो होइन त्यहाँबाट सङ्खुवासभाबाट।
अँ
अनि गोपाल राई भन्दा म त चिन्छु, मेरो काका हो भनेर भने मैले।
म त्यताको मान्छेसँग त मेरो चिन्जानै छैन त, सङ्घ सभाकोतिरको त।
ए छैन है?
अँ, चिन्जानै छैन मेरो।
ए
चपेटी गोपाल राई मान्छेबुङको बा एउटा मान्छेबुङको चाहिँ छ बा, त्यतातिर हो कि?
ए अनि होइन, तपाईँले बिहे त गर्नुभएको थिएन नि पहिला?
अँ, छैन नि, मैले त्यस्तो गरेकै छैन।
ए यहाँ सुन्नु, कहिलेबाट आएर त्यहाँ बसोबास गरेको?
त्यो त 3-4 वर्ष भयो होला।
बिहे गरेर आएको छ, श्रीमती पनि छ?
अँ, यहाँ तामाङ नि होला, कान्छी बिहे होला यो चाहिँ त्यसो भए।
नानीहरू कतिजना छन्?
खोइ नानी त देखेको छुइनँ हौ यताको त।
ए देख्नुभएको छैन?
अँ, म त्यो घरमा त गएको पनि छुइनँ जानु चाहिँ।
अहिले कहाँ हुनुहुन्छ तपाईँ काका?
म यता नेपालीतिर।
ल ठ्याक्कै चपेटी कहाँनिर हो उहाँको बाबाको घर? त्यो टेन्सन नगर्नु न, त्यो हामी राख्दै राख्दैनौँ, टेन्सन नगर्नु, हामीलाई उहाँको घर चाहिएको छ। अनि उहाँ कहिलेदेखि आएर बसेको त्यहाँनिर?
किन गर्नुभएको थियो?
हजुरको छोरी हो रश्मि राई, उहाँको पुरानो नाम चाहिँ रिना, के भन्नुभयो नानी?
Rina Rai.
रिना राई हो।
बिहा छ,
हजुर हजुर।
फोन दिनु त।
एकैछिन, हजुर चाहिँ कहाँ हो बसाइ अहिले?
मेरो पहाड छ, पहाड पहाड
पहाड कुन ठाउँ होला नि सर हजुरको?
पहाड सङ्घ सभा।
ए हजुरको ठ्याक्कै ठेगानै त्यहीँ हो कि?
मेरो अहिलेलाई ठेगानै भन्नुपर्छ, त्यो दिनु त दिनु।
हुन्छ, म दिन्छु कि। जस्तो अब उहाँ नानीले अब पढाइ रोकिएछ नानीको होइन, म तपाईँसँगै कुरा गर्न चाहेँ थोरै। तपाईँहरूको त्यो पारिवारिक विषयको म छुन चाहदिनँ। अब बच्चा हो, बच्चाको त अब केही गल्ती पनि हुँदैन होइन। अनि अब जति गल्ती देख्यौँ हामीले, अब हजुरको अब श्रीमती नै भनौँ न पहिलाको, उहाँले गर्दाखेरि अब नानीलाई मामाला जाने भनेर झुक्याएर काठमाडौँ लगेछ। लगेपछि उतै बिजोग पनि भएछन् है। बिचरा नानी अब जस राम्रै मान्छेको संरक्षणमा परेछ, अब राम्रैसँगले पढ्दै आएको रहेछन्। अनि अब अहिले आएर स्कुलले चाहिँ जन्म दर्ता मागेछ, पढ्नबाट बच्न के अरे चाहिँ पढ्नबाट चाहिँ अब इक्जाम दिन चाहिँ नपाउने भयो। अनि त्यसपछि त्यो इक्जाम के अरे त्यहाँको स्कुलको टिचर हुनुहुँदो रहेछ होइन, के
Suryalakshmi ma'am.
Suryalakshmi ma'am हुनुहुँदो रहेछ। उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो, लौ न सर यो छोरीको भविष्य डामाडोल हुने भयो, कसरी हुन्छ उहाँको जन्म दर्ता बनाइदिने कोसिस गरिदिनु, उहाँको बुवासँग बुवा भएसम्म पुर्याइदिनु होला भन्नुभएको थियो। अनि नानीलाई हामीले अहिले यहाँ इटरीसम्म लिएर आइपुगेका छौँ है। हेलो, सुन्दै हुनुहुन्छ?
अब यो कुरोमा नि,
हजुर।
यो कुरोमा अब यता केही त्यस्तो अब ठाउँ ठेगाना नभइकन अब लिएर हिँडिदियो।
तपाईँको श्रीमतीले
अब यता भन्यो प्रमाण केही छैन, धेरै ऊ हुन्छ, अब धेरै
तपाईँको साथीको छोरा पनि मरेको छ।
झमेला छ यहाँ। किनभने प्रमाण केही नगरिकन अब वडातिर केही प्रमाण छैन, नातले दर्ता केही हरू छैन। त्यसो भएको हुनाले अब
छोरी चाहिँ तपाईँकै हो नि होइन?
उसको आमाले अब सानो थियो, अब त्यस्तै अब पछि के होला भनेर
सोचेन।
खोजी तलासी गरेँ मैले।
अँ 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 हो हो हो।
पोहोर परारको सालसम्म खोजी तलासी गरेँ।
हजुर हजुर।
अनि कहिले अमेरिका पठाइसके भनेर धम्की गर्ने,
ए अँ
कहिले बिहे गरिसक्यो भनेर भन्ने।
ए
अनि अहिले मेरो परिवारबाट के पनि भन्नु थालेको छ भने अहिले बिहे गर्यो भनेर अब हल्ला भयो।
अँ
अब बिहे गरेर गइसकेपछि अहिले जन्म दर्ता कसरी भन्ने खालको कुरो हुँदैछ। अनि अब मेरो घरको कुबेतिर छ अहिले।
अँ
अनि यता त्यता मिलाउने ओर्ने भनेको ऊ अब असोज कार्तिक बिना ऊ आउँदैन।
हजुर।
त्यसो भएको हुनाले अहिले यता केही प्रक्रिया हुनेवाला देखिँदैन। अहिले अब त्यो प्रमाण केही नगरिकन अब लगेर हिँडिदियो, अनि माउलो जान्छ भनेर अर्कैसँग हिँडिदियो। त्यसो भएको
अर्कैसँग हिँडेर पनि नि सुन्नु न, अब कहानी कस्तो भएछ भने अर्कैसँग हिँड्नु त हिँड्यो, त्यसलाई पनि छोड्यो र अर्कोसँग फेरि हिँडेछ। अब ल हिँड्नु त हिँड्यो, कमसेकम छोरीलाई त नछोडे भए हुन्थ्यो नि त।
होइन,
छोरीलाई न उसको जन्म दिने बाउ हो न को हो, त्यो त्यस्तो मान्छेसँग नि छोडेर जाने हो त।
तिनजना चारजनासँग गइसक्यो हुँदैछ।
अँ गइसक्यो त छोरीले पनि भनिसक्यो।
अनि अब अहिले लत्तै बन्ने ऊ नै देखिँदैन।
अँ
अब एउटा कानुनी सिरेस्तामा हेर्दाखेरि लत्तै बन्ने देखिँदैन। अब यता बिचली छ, यता पनि अब यता बिचली भएको हुनाले अब प्रमाण केही नभएको हुनाले टुङ्गो भुङ्गो केही छैन। अब त्यति
यहाँ सुन्नु न, तपाईँको छोरी हो, तपाईँको छोरी त हो नि होइन?
छोरी भन्दा पनि अब
होइन, छोरी तपाईँको हो कि होइन पहिलो कुरो?
खोइ भन्नुपर्दा अब हो पनि होइन पनि जस्तो
कस्तो हो पनि होइन पनि भन्नाले तपाईँले जन्माएको छोरी होइन र?
यो कुरो अलिकति अप्ठ्यारो छ।
बुढीको नाम चाहिँ के हो भनेर
तपाईँको श्रीमती जुन रोशमीको आमा छ नि, उहाँको नाम चाहिँ के हो, खास नाम चाहिँ?
रश्मिका।
उसको नाम खोइ कुन नाम हो कुन नाम, चार पाँचवटा नाम पटालेर हिँड्छ।
तपाईँ ल्याउँदा चाहिँ के नाम ल्याउनु?
तपाईँले ल्याउँदा चाहिँ के नामको थियो?
कहाँबाट ल्याउनु भयो?
खोइ नाम पनि भुलेँ मैले, कहिले के बोल्थ्यो कहिले के बोल्थ्यो।
कहाँबाट उठाउनु? ससुराली कहाँ बस्नु?
अँ
त
तपाईँको पुरानो गाउँ चाहिँ शङ्खसभा
मेरो पुरानो गाउँ भनेको इलाम जिल्ला हो।
इलाम? हजुर।
लामखा
अनि म अहिले सङ्खुवासभातिर हो।
शङ्खसभामा चाहिँ घरै बनाएर बस्नु भएको कि काम गर्न जानुभएको?
म कामको सिलसिलामा बसाइ मेरो सङ्खुवासभातिरै बढी हुन्छ।
अँ
मेन घर
अनि
अनि घर चाहिँ
घर भनेको त गौरादा हो।
गौरदा। अनि त्यहाँ तपाईँको श्रीमती, यहाँ हाम्रो रोशनी बहिनीको अरू दाजु दिदीहरू त हुनुहुन्छ होला नि त?
अब एउटा सबै विदेश छ, छोरीहरू पनि छोरा पनि विदेश।
होइन, विदेश।
अनि एकजना अहिले बसिरहेको,
अँ एकजना को हो, उसको नाम चाहिँ के हो?
उसको नाम भनेको अब
हुँदैछैन हौ तपाईँको अफ हुँदै अन हुँदैछ।
फेरेको छैन, जलसा हो।
जलसा। अँ नानीले पनि भनेको थियो जलसा नै भनेर। त्यो जलसा चाहिँ कुन आमाको हो? उहाँ रोशमीकै आमा, एउटै आमा हो कि तपाईँको अर्को श्रीमतीको?
होइन, अर्कै हो।
अर्कै हो। त्यस रोशमीको आमालाई तपाईँले कान्छी श्रीमती लिएर आउनु भएको होइन त?
अर्को जेठीपट्टिको चारजना छोरी छोरी,
हजुर।
अनि उसको अब चारजना छोरी छोरी भयो। अनि अर्कोपट्टिको मेरो छोरा छ एउटा, त्यो पनि विदेश छ अहिले।
हजुर।
भने एकजना छोरी र छोरा।
रश्मिको आमा चाहिँ तपाईँको कुन श्रीमती, कान्छी हो कि माइली साइली कुन हो?
त्यो अब कान्छी नै हो त्यति बेला, अब
हजुर
तर बिचली बार्खा भनेर धेरै खोजी गरियो।
हजुर
अनि मेरो अर्को श्रीमती आउँदाखेरि काठमाडौँमा धेरै खोजी पनि गरे, काठमाडौँतिर पनि उसले विदेशबाट आउँदा,
हजुर हजुर।
र पनि अब पछि पछि त्यस्तो धम्कीहरू हुन थाले। अब बिहे गरेको मान्छेलाई किन हामीसँग अब केही प्रमाण पनि छैन।
होइन यहाँ सुन्नु न, सुन्नुहोस् न दाजु, सुन्नुहोस् न ल, मेरो कुरा सुन्नुहोस् है, एकै मिनट ल। तपाईँको श्रीमतीसँग लफडा पऱ्यो अरे, उनीहरूले धम्की दियो अरे, त्यो कुरा छोडिदिनु हजुरले। पहिलो कुरो यो नानी, यो बच्चा बाउ खोज्दै आइरहेको छन् है, तपाईँको खुन हो, तपाईँको सन्तान हो। ऊ जहाँसुकै उसले, उसको आमाले जहाँसुकै राखे तापनि, जहाँसुकै लगे तापनि अन्तिममा आउने त बाउसँगै हो। यो यथार्थ साँचो कुरा हो। हो किन भन्नुहोस् त? अब अहिले यहाँ बाउको आवाज सुन्ने बित्तिकै नानी एकदमै भावुक भइन् होइन, एकदमै अब बाउको आवाज सुन्ने बित्तिकै हुन्छ नि, उहाँलाई यतिका वर्षसम्म बाउलाई नदेखेको, बाउको आवाज नसुनेको नानी, तपाईँले दिनुभएको लुगा रहेछ त्यो नानीले यति मजाले सम्हालेर राख्नुभएको छ। सानो हुँदाखेरि त्यो बच्चामा उसको दिमागमा चाहिँ के पस्यो होला, त्यो लुगामा सधैँ मेरो बाउ देख्छु भनेर सम्हालेर राखेको रहेछ।
सोध्नु हो कि होइन, उहाँले दिएको थियो हो कि होइन सोध्नु न।
त्यो लुगा तपाईँले दिनुभएको रहेछ नि होइन?
कता कता होला।
हजुर हजुर।
लो त्यसो भने अरू कुरो केही होइन, अब पढाइ, अब के गरेर पढ्ने, अब
होइन यस्तो हो, सुन्नु न दाजु, पढ्नको लागि उहाँलाई टेन्सन भएन।
कसले बेचेको घर
जसको घरमा बस्नु भएको छ नि उहाँले पढाइदिनु भएको छ बिचरा।
होइन होइन, कुरो भनेको यस्तो, किनभने अहिले लग्दै जन्म दर्ता नबनेको बन्दैन, अब धेरै प्रक्रिया मिलाउनु पर्छ।
हजुर। होइन, प्रक्रिया कहाँसम्म मिलाउनु पर्यो त, कुन के चाहिँ गर्नु पर्यो त? आखिर छोरी तपाईँको हो, अनि प्रक्रिया कहाँसम्म मिलाउनु पर्ने, के गर्नुपर्ने, त्यसको लागि त तपाईँ सहजीकरणको लागि आइदिनु पर्यो नि त दाजु। बरु तपाईँ आउन सक्नुहुन्न भने हामी तपाईँलाई लिन आउँला त्यहाँ, के अरे खाँदबारी कति नै टाढो हो र सङ्खुवासभा, हो किन भन्नुहोस् त?
होइन, अब उसको दिदीकोमा गएर बस्दै गर,
अँ
उसको दिदीहरूले पनि अब त्यसलाई निकै प्यारै गरेको हो पहिला पनि।
हो हो, उसले भन्थ्यो, नानीले भन्थ्यो मलाई दिदीले असाध्यै माया गर्छु भन्नुहुन्थ्यो, धेरै माया गर्थ्यो अरे, दिदीहरूको नामहरू सबै याद रहेछ।
अनि
त्यस्तो सानो बच्चालाई कसरी याद भयो होला कि म अचम्म लागिरहेको थिएँ।
कहाँ अब कहाँसम्म अब दमकदेखि उता पाडाजुङ्गी, पाडाजुङ्गीबाट तल बेलडाँगी, बेलडाँगीबाट तेर्सो पसेर चाहिँ उता दुधारीबाट उँधो सुशीलको घर सोध्दै जाँदा हुन्छ।
अँ अँ दुध डेरी
पूर्व कि पश्चिम?
दुधारीबाट उता सुशीलको घर सोधेर जाँदा हुन्छ।
बेलडाङ्गीदेखि पूर्व कि पश्चिम?
त त्यो तल बेलडाङ्गी आउँछ नि, बेलडाङ्गी पाडाजुङ्गीदेखि तल बेलडाङ्गी चोक,
बेलडाँगीदेखि तेर्सो पिच
त्यसो पूर्व कि पश्चिम?
पूर्व पूर्व
पूर्व, ओके। अनि दुध डेरी आउँछ,
दुधारीबाट उँधो दक्षिणतिर घुर्नु पर्यो। फेरि
दुध डेरीबाट दक्षिण जानु पऱ्यो, सुशीलको घर भन्दा थाहा हुन्छ नि त,
सुशीलको घरमा अहिले बुहारी मात्रै छ, सुशील विदेश छ, त्यहाँबाट तलतिर जलसा बसेको छ।
जल्छ है। ओके, सुन्नुहोस् न, अब तपाईँ दाजु भन्दा पनि तपाईँ त बुवासम्मको मान्छे हुनुहुँदो रहेछ होइन, छोराहरू नै विदेश गइसक्यो भनेपछि अब हजुर मेन कुरा चाहिँ छोरीले हजुरलाई एकदम भेट्न चाहेकी छिन् होइन। जन्मदर्ता भन्ने कुरा त अब उसको हक अधिकारको कुरा हो, तपाईँले बनाइदिनुपर्छ, बाउको कर्तव्य पनि हो त्यो एउटा होइन। मेन कुरा चाहिँ उहाँले बुवाको अनुहार भन्दै हुनुहुन्थ्यो, कस्तो होला अलिअलि पहिलाको त्यो धमिलो याद छ भन्छन् होइन। जस बाउलाई चाहिँ एकचोटि भेटेर अनि हग गरेर अँगालो मारेर चाहिँ धेरै बेर रुनु मन छ भनेर चाहिँ काठमाडौँमा भन्नुभएको थियो। हामी पनि एकदमै भावुक भयौँ क्या त्यो कुराले।
अनि बरु नानीले चाहिँ तपाईँलाई भेट्न चाहेको कारणले गर्दा बरु शङ्खसभा खाँदबारीमा हुनुहुन्छ भने बरु हामी त्यहाँ आइदिउँला, नानीसँग चाहिँ एकचोटि भेट्नु होला भन्न चाहन्छु कि म तपाईँसँग।
घरमा गएर बस्दै गरोस्, म झरौँला।
कहिलेसम्म झर्नुहुन्छ तपाईँ?
म अब 10-12 दिन पछाडि अलिकति मेरो काम छ होइन।
10-12 दिन, 10-12 दिनमा त अनि बरु हामी उतै आउँछौँ, बरु यता त्यहाँदेखि फेरि फर्काएर यता घरमा तपाईँको घरमा छोडिदिन्छौँ।
अनि त्यस्तो सकिँदैन, बरु हामी उतै आउँछौँ। नानी कति वर्षको?
जस उहाँ नानी हाम्रो त गाडी छँदैछ दाइ होइन, गाडीमा हामी आउँछौँ तपाईँसँग भेटेर अनि हामी फेरि यता तपाईँकै घरमा यता सुशीला बुवाको दाजु भाउजूकोमा बस्दै गर्दा पनि त भयो नि, हुन्न र?
त कोही कता कता मिडिया लाएको देख्छ अरे, म त देखेको छैन।
होइन होइन, यता सुन्नु दाजु, मिडिया लगाएको होइन, खास भन्नुपर्दा
अनि
खोजेको
खोजेको चाहिँ हो नानीले, तर नानीले पनि होइन, त्यो स्कुलको मिसले चाहिँ अब नानी चाहिँ अस्ति दसैँभन्दा अगाडिदेखि स्कुल नजाने नपढ्ने कुरामा पुगेछिन्। अब नानीको पढाइ राम्रो, अनि किन चाहिँ यो नानी नपढ्ने, अब उहाँको स्कुलको मिसहरूलाई पनि थाहा थिएन अरे क्या यो कुराहरू, नानी चाहिँ यो तरिकाले बसेको हो भन्ने कुरा। अनि त्यसपछि किन चाहिँ यो नानी नपढ्ने भयो त भनेर चाहिँ अन्तिममा सोध्दै जाँदाखेरि मेन कुरो चाहिँ जन्म दर्ता नै छैन भन्ने खालको कुरा गर्नुभएछ नानीले। अनि त्यसपछि चाहिँ मिसले चाहिँ मलाई फोन गरेर अनि कहाँ रहेछ त यो नानीको, अब उसको त जिन्दगी डल्लै बाँकी छ, उसले त पढ्नुपर्छ, भोलि गएर तपाईँको सम्पत्ति भनेकै यही छोराछोरी हो, हो कि होइन भन्नुहोस् त दाजु?
जम्मा कति छ उहाँको छोराछोरी सोध न।
है हो कि होइन भन्नुहोस् न, तपाईँको त सम्पत्ति हो नि होइन नानीहरू त।
होइन, अब हो तर हो, तर एउटा कुरो अब त्यस्तै अलिकति गएको एक दुई वर्षमा त अलिकति ज्ञान आएको थियो होला।
अनि मैले चाहिँ के
फोन कन्ट्याक्ट गर्दाखेरि नम्बर कतैदेखि उ गरेर पनि फोन गर्न सकिन्छ र भागेर आउनु सकिन्छ, निस्किनु सकिन्छ।
त्यो
अलिकति अलिक ठुलो भइसकेपछि धोका आइलाग्दा मात्रै सम्झेर त अलिकति हुँदैन।
सुन्नु न दाजु, एउटा बच्चा यहाँ सुन्नु न, यहाँ सुन्नु न,
त्यसरी किन मैले धेरै धेरै कोसिस गरेँ, तर अहिले धोका आइसकेपछि मात्रै खोजी गर्ने, मिडिया लाउने, यो तरिकाले कुनै ठाउँमा कुनै संसारमा यो तरिका चल्छ, धोका आइलागेपछि मात्रै सम्झिनु पर्ने।
यहाँ सुन्नु न, एउटा बच्चा यहाँ सुन्नु दाजु, अब सुन्नु सुन्नु एकछिन एकछिन सुन्नु सुन्नु,
मलाई किनभने बच्चा भए पनि दुई चार वर्षमा त बुद्धि आएको थियो होला नि,
2-4 वर्षमा बुद्धि आएको त्यो एउटा बच्चालाई केही थाहा हुन्छ, तपाईँ आफै सम्झिनुहोस् त।
होइन?
जब कि उसको आमाले सुन्नु न, जब कि उसको आमा के बच्चाको गल्ती हो र यो, उसको आमाले मामाले लान्छु भनेर फकाएर लगेछ, लगेपछि ऊ बिहे गर्दै हिँड्ने, आफ्नो बच्चा कहाँ के गर्दैछ कस्तो अवस्थामा छ नबुझ्ने होइन।
अब त्यो गएको बेला सुन्नु न, सुन्नु
अब तपाईँले खोज्नु भएन भेट्नु भएन, त्यो तपाईँको आफ्नो ठाउँमा छ। अब त्यो एउटा बच्चाले अलिअलि बुद्धि आयो भन्दैमा तपाईँको ठेगानै थाहा छैन, उसले फोन नम्बर त टाढाको कुरा हो नि।
होइन, मैले कन्टिन्यू फोन गर्थेँ,
तपाईँले कन्टिन्यू फोन गर्नुभयो, यहाँ सुन्नु, उसलाई यस्तो डाउट भयो कि नानीलाई यस्तो डाउट भयो कि ऊ मेरो बाउ हो कि होइन, वा हो या होइन, ऊ आफै अझै कन्फ्युजमा भयो क्या।
एक दुईचोटि उठायो होइन।
त्यो यत्रो वर्षमा।
होइन, सुन्नु न, सुन्नु यहाँ, सुन्नु न, तपाईँ मात्रै एकचोटि बोल्नुहुन्छ,
हजुर हजुर आलु भन्नुहोस् त।
किनभने मैले फोन गर्थेँ, एक दुईचोटि उठायो,
अँ अँ
अनि आइज नानी म ठेगाना दिन्छु,
अँ
गाडीमा चढेर आइज, नाइटमा चढ भनेर यसरी यसरी, होइन भने उतादेखि आउने मान्छेलाई एउटा नम्बर टिपिराख मेरो, त्यो नम्बरमा कन्ट्याक्ट गर्न लगाउँदै आइज भनेर मैले जति भन्दाखेरि पनि
खोज्नु चाहिँ कसले खोज्यो पहिले सोध्नु त, तपाईँले फोन गरेको उसले गरेको भनेर सोध्नु।
नसुनेपछि गएको 3-4 वर्ष 5 वर्ष भनेपछि 10 कति पुगिसकेको थियो भने त्यति बेला बुद्धि आइसकेको थियो। हिँडेको 5-6 वर्षमा उसले उठायो। अनि त्यति बेला पनि त्यति बेला पढ्दैछु भन्थ्यो, कुन स्कुलमा भनेर सोधखोज गरेँ। अनि लिनु आउनुलाई त्यो स्कुलबाटै ल्याउनु पर्यो भनेर उ गर्दाखेरि त्यो स्कुलको ठेगाना मैले पाइनँ।
हजुर।
अनि अहिले धोका पाएको बेला चाहिँ खोजेर जब त खाइएको हुँदैन, भोक लागेको बेलामा चाहिँ खानु खोजेर हुन्छ।
अब यहाँ सुन्नु, अब छोराछोरी हो, बुद्धि पुग्दैन।
किनभने अलिकति केही उयोमा पहिलादेखि बुद्धि पाउनुपर्छ।
यहाँ सुन्नु दाजु, दाजु सुन्नु न, छोराछोरी हो, कराउनु पर्छ, डोर्याउनु पर्छ होइन, कतिको बुद्धि पुग्दैन।
लो आउँछ र ऊ गर्छ भने पठाइदिनु, घर
आउँछ होइन नि, हामीले त लिएर आइसक्यौँ नि। तपाईँको छोरी हो, कहाँ जान्छ? तपाईँलाई छोडेर कहाँ जान्छ? तपाईँको छोरी हो, तपाईँकोमा नआएर कसकोमा जान्छ लु भन्नुहोस् त आफै।
पठाइदिनु, घर पठाइदिनु, घरमा बस्दै गर्दा पछि बनाइदिउँला।
पछि बनाइदिउँला भन्दा पनि अब कहिलेसम्म बनाइदिनुहुन्छ हुन्न, तपाईँको छोरी हो होइन, तपाईँको कर्तव्य हो त्यो गर्नुपर्ने कुरा। र अर्को कुरो बच्चालाई दोष दिएर चाहिँ तपाईँले बच्चालाई चाहिँ दोष नदिनु होला, किनभने तपाईँको श्रीमतीले लगेर गयो, ऊ आफै भागेर गयो हो र, त्यो बच्चा आफै भागेर गएको हो र?
अब सुन्नु, किनभने
होइन नि, होइन। अब तपाईँले बोलाउनु त भयो अरे, अब उसलाई यता झापा यता बिर्तामोडको ठाउँहरू त्यति यादै छैन, अब कसलाई पक्रिने डर पनि त हुन्छ। बरु तपाईँ आफै काठमाडौँ गएर लिएर आएको भए एउटा कुरा आउँथ्यो होइन।
होइन स्कुलको ठेगाना शुद्ध माग्दा स्कुलको ठेगाना अब कुन स्कुल
डर हुँदैन, बच्चाहरू डराइहाल्छ नि हौ सानोतिनो कुरामा पनि। बच्चाहरू डर, अलिकति तपाईँ अलिकति ठुलो स्वरले कराउनु त बच्चा डराउँछ नि।
ल कुरो त्यसो हो, म अलिक बिजी पनि छु, लु पठाइदिनु, घर पठाइदिनु,
होइन हुन्छ, म तपाईँ खाँदबारीमा हुनुहुन्छ होइन?
तिनवटा मलाई पठाइदिनु,
होइन, उहाँ छोरीले भेट्न चाहिरहेछ तपाईँलाई। पहिलो कुरो चाहिँ बाउलाई भेट्ने भनिरहेछिन्।
म भोलि पर्सि भेटिहाल्छु त।
होइन होइन, तपाईँ भोलि पर्सि भेट्ने यो गर्नु नगर्नु। जब बच्चामा बुद्धि थिएन त्यति बेला, अब अहिले बाउ खोजिरहेछ है, अनि उसलाई थाहा भयो क्या, जब बाउलाई माया गर्दैन थियो भने त्यो तपाईँले दिएको लुगाहरू राख्दैन थियो होला।
ल ल ल ल भरेतिर
ल अब यहाँ सुन्नु, तपाईँको छोरीसँग कुरा गर्नु है, त्यो यहाँ राख्नु त एकछिन।